अपराध लुक्दैन, न्याय मर्दैन। शान्तिपूर्ण समाज हाम्रो अभिष्ट, अपराध न्यूनीकरण हाम्रो अभियान। नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म रूपक कुलाल। हामी हरेक हप्ता समाजमा भएको एक प्रतिनिधि घटनालाई गहन अनुसन्धान गरी तपाईमाझ प्रस्तुत गर्दछौँ। आज पनि हामीले बोक्सी आरोपमा छोराले आमाको हत्या गरेको घटना लिएर उपस्थित भएका छौँ। गत कार्तिक 11 गते सिराहाको कर्जन्या नगरपालिका 3 की 85 वर्षीय सुदामा देवी शाह सदाझै आफ्नै काममा व्यस्त थिइन्। बेलुकीको समय थियो। बेलुकी पख उनको घरमा कान्छा छोरा आइपुग्छन्। एकाएक बोक्सी आरोप लगाउँदै आमालाई छोराले कुटपिट गर्छन्। त्यसपछि के भयो हेर्नुहोस् यो रिपोर्ट।
मिति 2077 कार्तिक 11 गते मङ्गलबार, स्थान सिराहाको कर्जन्या नगरपालिका 3, समय रातको 9 बजे। कार्तिक 11 गते सिराहाको कर्जन्या गाउँपालिका 3 खैराहा टोलको अवस्था सदाझैँ सामान्य थियो। 75 वर्षीय सुदामा देवी शाह सोनार पनि सोही टोलमा बस्दै आएकी थिइन्। सुदामा देवीका 3वटा छोरी र 2 छोरा छन्। श्रीमानको मृत्युपछि उनी एक्लै बस्दै आएकी थिइन्। उनी गाउँघरमा सामान्य झारफुक र उपचारको काम गर्दै आएकी थिइन्। उनको परिवारका अन्य सदस्यहरूसँगको सम्बन्ध राम्रै भए पनि कान्छा छोरा र बुहारीसँगको सम्बन्ध भने त्यति राम्रो थिएन। गत कार्तिक 11 गते 85 वर्षीय सुदामा देवी शाह छिमेकीको घरमा गफ गर्दै थिइन्। कान्छो छोरो राम अवतारले बुहारी मनिषाको खुट्टाको घाउ झारफुक गर्न भन्दै बोलाए। सुदामा देवीले आफूलाई बोक्सी आरोप लगाउने छोराको घरमा नजाने तर आफ्नो घरमा आए झारफुक गरिदिने बताइन्। तर छोरा राम अवतारले भने तिमीले बोक्सी लगाएको हो, त्यही भएर बुहारी बिरामी परेको छ, तिमीले छुटाउनु पर्छ भन्दै आमा माथि नै खनिन थाले। राम अवतार त्यतिमै रोकिएनन्। बुहारीलाई झारफुक नगर्ने बताएपछि आमा सुदामा देवीलाई कुटपिट समेत गर्न थाले। राम अवतारले आमाको घाँटी थिचेर कुटपिट गरे। त्यसपछि वृद्धा महिला गम्भीर घाइते भइन्। कुटपिटका साथै छोराले आमालाई मलमूत्र खुवाउने प्रयास समेत गरे।
ओहिसँ लेलियै हम सुन घरे। आब कहलियै हम नहि लऽ जेबै। आब ई सुन की कहलकै से दबाइ तबाइ नहि केने से कहूँ छुटिए जाय तऽ फेर दोबारा लऽ गेलै। तऽ उएह बेटा पुतोह लगलै, ई रहै कि आब एकर भाय रहै, 3 गोरासँ कि आब 4 गोरासँ हम नहि देखलियै। हम तऽ अपने मतारीमे बेहोश भऽ गेल रही। तऽ
तकर बादमे कथी भेलै? कोन जगह मरलै? जा कतऽ जाकऽ मरलै?
मरलै तब ओहिसँ घुमा फिरा कऽ लाबि कऽ अहिए धेलियै। अहिएसँ फेन कहलकै से मिर्चिया लऽ जाउ, केनाहितो जी जेतै। तऽ फेन 2 गो हॉस्पिटलमे ई सुन लऽ गेलै तऽ नहि भरना केलकै। तब लऽ गेलियै थानामे, तऽ बोलेलकै थानामे, तऽ गेलियै तीनू बहिनी आ ओकरो बेटा। तऽ कहलकै जे लऽ जाउ सिरहा। तऽ सिरहा लऽ गेलियै अथीमे हॉस्पिटल लऽ जाइते मात्र होइए जाइते ठाढ़ा करिते एम्बुलेंस प्राण छुटि गेलै, जाइते प्राण छुटि गेलै।
सिरहेमे मरि गेलै?
हँ, सिरहेमे मरि गेलै। तब ओहिया कहलकै पोस्टमार्टम होतै। तब हमरा आरके तऽ ओहिया रहऽ नहि देलकै।
तऽ ओ
तऽ ओहिया सोरा पर चेक चाक केलकै आ ओहिया सब भीतरीमे लऽ गेलकै। कहलकै आब अहाँ आरके नहि देखऽ देब, आब काल्हि 8 बजे आयब तब देखब, जते जल्दी आयब तते। तऽ बिहान भने गेली, मुर्दाके तऽ ढकि देलकै ओहिमे पोस्टमार्टम ला। हम आरके उठा देलकै तऽ चलि एलियै। बिहान भने 9 बजे 8 बजे से गेलियै ओतऽ थानामे। तऽ ओहि हम कहलियै आब ढौआ नहि है एकोटा सर। तऽ ओहिमे से एगो लड़कीके से साथ लगा देलकै, एकरा पैसा नहि, जो सब चीज करा दी है। तऽ उएह जाकऽ करा देलकै।
धामी छलै हमर माय, झाड़ फूक करै छलै ने, तऽ उएह कहलकै हमरा पुतोहुके झाड़ि दे। ओतबे सुनलियै, हम चलि गेलियै खेत।
पहिने लोकसब कहै छै कि नहि डाइन हेतै?
नहि, कोइ नहि कहै छलै समाजमे धामी।
गाउँ घरमे ककरो किछो भए छलै तऽ फल्लाँ आदमी कऽ देलकै,
हँ, नहि नहि, से नहि कहै छलै, झाड़ फूक करै छलै लोकके।
झाड़फूक करै छलै।
हँ, रिकॉर्डिंग कयने हइ मोबाइलमे, जेना झाड़ै हइ तेना तेना।
छोराको कुटाइबाट गम्भीर घाइते भएकी वृद्धालाई स्थानीयले नजिकैको अस्पताल पुर्याए। त्यहाँ उपचार सम्भव नदेखिएपछि उनलाई थप उपचारका लागि जनकपुर स्थित जानकी मेडिकलमा लगियो। तर उपचार खर्च अभावका कारण घाइतेलाई फर्काएर जिल्ला अस्पताल सिराहा पुर्याइयो। उपचारकै क्रममा गत शनिबार सुदामा देवीले प्राण त्यागिन्।
जेठो छोरो रामबहादुरले आइतबार आमाको दाह संस्कार गरे। यसरी एक निर्दयी छोराको कुटाइबाट सुदामा देवीको ज्यान गयो।
दसैँको समयमा छोराले नै आमालाई बोक्सी आरोप लगाउँदै कुटपिट गरे। छोराको कुटपिटबाट वृद्धा घाइते भइन्। त्यसपछि उनलाई उपचारका लागि अस्पताल लगियो। त्यसपछि के भयो, थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। छोराको कुटाइबाट घाइते बनेकी सुदामा देवीलाई उपचारका लागि अस्पताल लगियो, तर उपचारकै क्रममा सुदामा देवीको मृत्यु भयो। त्यसपछि प्रहरीले घटनाको अनुसन्धान सुरु गर्यो। के के खुले प्रहरी अनुसन्धानका रहस्यहरू, हेर्नुहोस् यो रिपोर्ट।
छोराकै कुटपिटबाट सुदामा देवीको ज्यान गएपछि गाउँ नै स्तब्ध बन्यो। सुदामा देवीकी छोरी रामतोला शाहका अनुसार कान्छा दाई राम अवतारले पटक पटक आमालाई कुटपिट गरेको बताइन्। दाईले जबरजस्ती आरोप लगाएर आमालाई कुटपिट गरी हत्या गरेको उनको भनाइ छ। मृतकका तीनैजना छोरीहरूले जाहेरी दिएको प्रहरीले जनाएको छ। त्यसपछि जिल्ला प्रहरी कार्यालय सिराहाले घटनाको अनुसन्धान सुरु गर्यो। प्रहरी अनुसन्धानका क्रममा सिराहाका प्रहरीले छोराले नै सुदामालाई कुटपिट गरेको रहस्य खुल्न आयो। प्रहरीले छोरा राम अवतारलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढायो। राम अवतार विरुद्ध प्रहरीले कर्तव्य ज्यान र बोक्सीको आरोप सम्बन्धी मुद्दा चलाएको छ।
मिति 2077 साल कार्तिक महिनाको 11 गते, समय 1800 बजेको समय, जिल्ला सिराहा कर्जना नगरपालिका वार्ड नम्बर 3 खैराटोल बस्ने वर्ष 47को नामले राम अवतार शाह, नामले भने है मैले यहाँलाई नामले राम अवतार शाह, तर व्यवहारले चाहिँ राम देखिएन। राम अवतार शाह सुनारले घरायसी झैझेगाडोको कारणमा निजकै आफ्नै आमा 85 वर्षकी सुदामा देवी शाहलाई कुटपिट गरी घाँटी थिची घाइते बनायो। र त्यो घाँटी थिच्नुको कारण के थियो, घटनाको स्टोरी के थियो भन्दाखेरि उनको छोराको बुहारी भनेको राम अवतार शाहको बुहारीको खुट्टामा घाउ आएको थियो। घाउ आइसकेपछि उसले चाहिँ आमालाई त्यो घाउ मेरो बुहारीको खुट्टामा घाउ आएको छ, तिमी बोक्सी हो, तिम्रो कारणले त्यो घाउ आएको, तिमीलाई पोख्थ्यौ भनेर उसले भन्दाखेरि उनी आमा के भन्नुहुन्छ भन्दाखेरि म त आमा, म त्यो गर्नै सक्दिनँ, मबाट भएको होइन, र त्यही पनि उपचारमा मेरो कुनै भूमिका हुन्छ भने ल्याउ बुहारी म पोखिदिन्छु भन्दा ए मेरो छोरीलाई त्यो मेरो बुहारीलाई चाहिँ बोक्सी लाउने, अनि तपाईँ चाहिँ मेरो घरमा जान नहुने अनि ऊ नगर्ने भनेर उसले त्यही बोक्सीको आरोपमा आमामाथि उजाइ लाग्छ र उसले चाहिँ उसको चाहिँ आमाको घाँटी थिचिन्छ खुट्टाले, थिचिएर आमा चाहिँ सिकिस्त बिरामी हुनुहुन्छ।
वृद्धाको स्वास्थ्य अवस्था गम्भीर बनेपछि मर्ने त्रासले आफू बाँच्नकै लागि उनका छोरा राम अवतारले उपचारका लागि भन्दै अस्पताल पुर्याएको रहस्य समेत खुलेको छ। अस्पताल पुर्याए लगत्तै सुदामा देवीको मृत्यु भएको प्रहरीले जनाएको छ।
85 वर्षकी सुदामा देवी शाह कुटपिट गरी घाँटीमा थिची उहाँ बिरामी भइसकेपछि उहाँलाई त्यहाँ मेडिकलमा स्थानीय मेडिकलमा सामान्य उपचार पश्चात थप उपचारका लागि जनकपुर स्थित रामजानकी मेडिकल कलेजमा लगिन्छ र मेडिकल कलेजमा लगेकोमा 7/13 गते अलिकति थोरै सुधार भयो जस्तो भएर घरमा ल्याइयो। तर 15 गते आमालाई थप पुनः चाहिँ रोग बल्झियो, पुनः समस्या बल्झियो। बल्झिएपछि त्यही 15 गते नै उहाँलाई चाहिँ 3 बजे अथवा 1500 बजे 3 बजे दिउँसो 3 बजे उहाँलाई सिराहा हस्पिटलमा ल्याइ पुर्याएकोमा उहाँको उपचार हुन नसके 3:45 बजे 15:45 बजे आमाको चाहिँ मृत्यु भयो। मृत्यु भइसके पश्चात त्यति बेलासम्म पहिला कुटपिट गर्दैको अवस्थामा हामीले छोराले गरेको दुर्व्यवहार, राम अवतारले गरेको अमानवीय जघन्य किसिमको अपराधलाई हामी पहिले उसलाई नियन्त्रणमा लिइसकेका थियौँ र त्यसपछि अनि आमाको त्यो मृत्यु पश्चात आमाको लास पोस्टमार्टम गरेर सबै कानुनी प्रक्रिया पुऱ्याएर अनि उसको म्याद गरियो कर्तव्य ज्यानमा।
छोराले पनि प्रहरीसँगको सोधपुछमा आफूले आवेगमा कुटपिट गरी गल्ती गरेको स्वीकार गरेका छन्।
उसले चाहिँ राम अवतार, यो चाहिँ छोरा राम अवतार उसले चाहिँ के गरेछ भन्दाखेरि रामअवतार शाह सुनारले आफ्नो अपराध न प्रायश्चित्त पनि गरेको छ, उसले स्वीकारेको पनि छ। हामीसँग यथेष्ट अरू प्रमाणहरू पनि छन्। त्यही प्रमाणको आधारमा उसलाई कानुन बमोजिमको हदैसम्मको कारबाही हुन्छ। 6-7 दिन प्रहरीमा यसको अनुसन्धान हुन्छ। अब बाँकी 14 दिन भइसक्यो। त्यसपछि हामी 6-7 दिनपछि हामीले यथेष्ट सबै प्रमाण पुऱ्याएर अभियोजनका लागि सरकारी कार्यालय हुँदै आवश्यक कानुनी कारबाहीका लागि हामी अदालतमा पेस गर्छौँ र यसपछि उसलाई अदालतले जे सजाय गर्छ सोही बमोजिम ऊमाथि कानुनी।
अहिले उनी प्रहरी हिरासतमा छन्। प्रहरी घटनाबारे थप अनुसन्धानमा जुटिरहेको छ।
प्रहरीको प्रारम्भिक अनुसन्धानबाट छोराकै कुटाइबाट आमा सुदामा देवीको हत्या भएको निष्कर्ष निस्कियो। के छोराले आमाको हत्या गर्नुको कारण बोक्सी आरोप मात्रै थियो या अन्य कुनै रहस्यहरू छन्? थप प्रसङ्ग जोड्नेछौँ यो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। के साँच्चै छोराले आमाको हत्या बोक्सी आरोपमा मात्रै गरेका हुन् कि या अन्य कुनै कारणहरू छन्? हेर्नुहोस् यो रिपोर्ट। सुदामा देवीकी छोरी जानकीका अनुसार सुदामा देवीले वर्षौंदेखि गाउँमा झारफुकको काम गर्दै आएकी थिइन्। कान्छा छोराले बोक्सी भन्दै आमालाई अलग पारेको उनको गुनासो छ। आमाले गाउँमा बनीबुतो गरी गुजारा चलाउँदै थिइन्।
डाइन कहि कऽ मारलकै नहि। देखियौ हमरा भौजाइके कि ने हमरा भतीज पुतोहुके से गोर ने उ गरा नेहु नहि होइ है, उ गरा नेहु रहै। तब कहलकै कथी से आइ दुनिया दुनियाके भलाइ कर छै, हमरा पुतोहुके कऽ देने छी। उ से कहलकै हमरा पुतोहुके कऽ देने छी। तऽ वही लागी से कहने ठठिया देलकै। तऽ मारि पीट नहि भेलै, मारलकै उरलकै नहि, ठठिया देलकै कि सब ब्लड प्रेशर रहै तऽ नीचाँमे हम मूड़ी अथी कऽ देलकै तऽ अथी भऽ गेलै।
उनी भन्छन्, गाउँघरमा अहिले पनि अन्धविश्वास गएको छैन। स्थानीयहरू बिरामी पर्यो भने धामी झाँक्री कहाँ पुग्ने गर्छन्। निको हुनेले धामी सही हो भन्छन्, तर जसलाई निको हुँदैन उसले बोक्सीको आरोप लगाउन सुरु गर्छ। जानकी भन्छन्, मेरी आमा बोक्सी थिएनन्, 12-15 नाति नातिना भएकी वृद्धा कसरी बोक्सी हुन्छन्? उनी प्रति प्रश्न गर्छिन्।
घिन कऽ देलकै। हमरा मायके कहनाम भेलै से हमरा खेत पथार है, खेत पथार है तऽ हमरा 3 गो बेटी, हमर बेटी औतै तऽ ओ मुँह चमकौतै, ओ मुँह चमकौतै, कोइ नहि कऽ कऽ हमरा बेटी सबके खाइ लए दै। तऽ हम अपने अलगे कऽ कऽ खायब तऽ जीविका लऽ कऽ छी तऽ अपन हम बेटी सब अपन खैतै अपन औतै तऽ ताहि दुआरे छलै भीने। कतबो कहै छलै माय जरमे तऽ नहि बेटी नहि खियात हमरा ओ सब बलू। तत्काल तो सब कहै छी तऽ बलू रखतै 2 दिन 4 दिन गारि पड़त, बात कहत, ओ कहत, ओ कहत, ओकरामे नहि रहबै, हमरा चीज हम अपना चीज लऽ कऽ अपन खाइ। ओकरा देने 17 दूर गरारी, ओकरा देने 8 दूर माय जीविका लऽ कऽ है, आ जे खेत है पछाड़ी से सब जीविका है तऽ दुनूके आधा आधा कऽ फाड़ि देने छलै। कहलियै तू सब उपजाब, बुढ़ियाके जे होतै से अपन कनि दऽ दिअ।
कर्जनहा नगरपालिका 3 का वडाध्यक्ष कपालेश्वर यादव सुदामा देवीलाई कुटपिटपछि घाइते भएर उपचारका लागि अस्पताल लग्ने क्रममा आफूले घटनाबारे थाहा पाएको बताउँछन्। उपचारका लागि जनकपुर लैजाने क्रममै वृद्धाको औँला छाप लगाएको स्थानीयको आशंका छ। वृद्धाको हकभोगमा रहेको करिब 5 कट्ठा एलानी जमिन हत्याउने उद्देश्यले कागज गरी औँठा छाप गरेको हुन सक्ने स्थानीयको आशंका छ।
कागज होला त्यो कागजको बारेमा के गरेछ अब त्यो पुलिसले त्यहाँ हेऱ्यो सिराहामा पोस्टमार्टम जाँदाखेरि या मिर्चियामा गयो, पहिले मिर्चियामा कुनै हस्पिटल राखेन। अनि पछि हामीले फोन आयो, फोन आउँदाखेरि सिराहा लाग्नु, सिराहा जाँदाखेरि जाँच फाँचमा नगयो, हस्पिटल नपुग्दाखेरि के भयो उसलाई दुईवटा हातले हेऱ्यो क्या औँठामा निशान हेर्दाखेरि पुलिसले भन्यो यसको हातमा निशान के को छ, यो त मसी लागेको छ, कागज गराएको छ। अनि अब राम अवतारको छोरा पनि त्यही छ, उसैको छोराले पुलिस भन्यो। अनि तर भन्दाखेरि न म गराएको छु, रामबहादुर त गराएको छैन। त्यो दुइटामा को गराएको छ के गराएको छैन त्यसको बारेमा अहिलेसम्म क्लियर भएको छैन। तर जानलाई 3-4 जना गएको थियो, उसको छोरी पनि थियो एउटा, अनि उसको कान्छोको यो छोरा, कान्छो छोरा थियो।
घटनाको जानकारी पाएपछि लानबाट महिला पुनर्स्थापना केन्द्रका प्रतिनिधिसहित अधिकार कर्मीको टोली पनि घटनास्थलमा पुगेको छ। अधिकार कर्मीले पनि बोक्सी आरोप आफैमा जघन्य अपराध भएको भन्दै छोराबाटै दुखद, अमानवीय र निन्दनीय घटना भएको बताए। अपराधीलाई हदैसम्मको सजाय हुन्छ भन्ने सन्देश दिन जरुरी रहेको अधिकार कर्मीहरूको भनाइ छ।
त्यसो त सिराहामा बोक्सी आरोपमा कुटपिट गरिएको घटना यो पक्कै पनि पहिलो भने होइन। समाजमा रहेको कुप्रथा अहिले पनि कायम छ, जसका कारण महिला र वृद्ध वृद्धा पीडित भइरहेका छन्। दिन प्रतिदिन यस्ता घटना बढिरहेका छन्, तर कतिपय घटना भने बाहिर आउँदैनन्। राजनैतिक दलका नेतादेखि समाजका पञ्चहरूले समेत बोक्सी आरोप जस्तो जघन्य अपराधलाई समाजमै लुकाउने गरेको तथ्य पनि बेला बेला सार्वजनिक हुने गरेको छ। आफूले जन्माएको छोराले नै आमालाई बोक्सीको आरोप लगाएर हत्या गर्छ भने समाज कता जाँदैछ भन्ने प्रश्न खडा भएको छ। बोक्सीको आरोप लगाउने र कुटपिट तथा दुर्व्यवहार गर्नेलाई हदैसम्मको कारबाहीको दायरामा ल्याउनु पर्ने टटकारो आवश्यकता देखिएको छ। आमाको हत्या गर्ने राम अवतारलाई हदैसम्मको कारबाही हुनुपर्ने परिवारजन र स्थानीयको माग छ। आशा गरौँ भविष्यमा यस्ता घटना पक्कै पनि हुने छैनन्। अपराध ठुलो होस् वा सानो, त्यसले मानवतालाई डसेकै हुन्छ। तपाईँ हाम्रो सहकार्यले मात्रै अपराध मुक्त समाज सम्भव छ। तपाईँका पाइला यसैतर्फ अगाडि सरुन्। हस्त कार्यक्रम CMW आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि CMW टिमलाई बिदा दिनुहोस्। नमस्कार।